नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म ओपेन्द्र बस्नेतको। आज हामी तुलसीपुर बजारको व्यवस्थापन गर्ने सवालमा भएका प्रगति र चुनौतीका विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि तुलसीपुर उपमहानगरपालिका बजार व्यवस्थापन उपसमितिका सदस्य मोहन बिक हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद उपेन्द्रजी।
खास गरी यो तपाईँ कार्यपालिका सदस्य पनि हो तुलसीपुर उपमहानगरपालिकाको, होइन?
हजुर।
तपाईँ जिम्मेवारीको हिसाबले तपाईँ बजार व्यवस्थापन उपसमितिको सदस्यमा हुनुहुन्छ।
हजुर।
भने बजार व्यवस्थापन समितिले अहिलेसम्म गरेका काम, महत्त्वपूर्ण कामहरू के हुन्?
धन्यवाद उपेन्द्रजी। तपाईँले तुलसीपुर उपमहानगरपालिकाले बजार व्यवस्थापन उपसमितिको माध्यमबाट मार्फत गरेका काम कारवाहीहरूलाई आम पब्लिकको बीचमा अर्थात् जनसमुदायको बीचमा राख्ने जो अवसर प्रदान गर्नुभयो, सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामी एउटा जनप्रतिनिधिको भूमिकामा आउँदै गर्दा जसरी हामीलाई कार्यपालिकाकै बैठकले विशेष गरेर हाम्रो अहिलेको वर्तमान उपसमितिको संयोजक विकास तुलाराम नेपाली विकास र मलाई हामी दुईजना कार्यपालिकाको सदस्यलाई जो उपमेयर साहबको संयोजकत्वमा बनेको मूल समिति छ त्यो समितिको सदस्यको रूपमा निर्णय गर्नुभयो। गरिसकेपछि उपसमितिको बैठक बसेर हामीलाई फेरि त्यो मूल समितिको बैठक बसेर हामीलाई उपसमितिको सदस्यको रूपमा म रहने वातावरण बन्यो। बनिसकेपछि हामीले मुख्य गरी सुरुमा बजारको अस्तव्यस्त अवस्थालाई व्यवस्थित गर्ने त्यो सवालमा मुख्य गरी तपाईँको बजारमा रहेको फुटपाथ व्यवस्थापन गर्ने कुरा र बजारमै भन्नुहोस् न अब विभिन्न अब रोडमा यातायातका सवारी साधनहरू पनि अब अव्यवस्थित रूपमा बसिरहेको अवस्थालाई अब व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले विभिन्न चरणमा सरोकारवाला पक्षहरूलाई बोलाएर छलफल गर्यौं। छलफल गरिसकेपछि उहाँहरूले पनि यो कुरा अत्यन्तै सान्दर्भिक छ, यो हाम्रो पनि दायित्व हो भन्ने कुराहरू उहाँहरूबाट आइसकेपछि हामीले त्यसलाई एउटा प्रक्रियामा अगाडि बढायौं। बढाउँदै जाने बेलामा सुरु सुरुमा हामीलाई एउटा कठिनाइ कहाँनिर पर्यो भने हामीसँग अलिकति त्यति बेलाको अवस्थामा हामीसँग नगर प्रहरी नभएको स्थिति। अब हामीले त्यति बेला के गर्यौं भने थोरै हाम्रो त्यो चिजलाई अब व्यवस्थित गर्नको लागि हामीसँग केही जनशक्ति आवश्यक पर्थ्यो। हामीले केही भनौँ न झन्डै 8 जनाको संख्यामा हामीले बजार व्यवस्थापकको रूपमा हामीले एउटा टिम बनायौं। त्यो टिम सँगसँगै हाम्रो अब टिम हाम्रो बजार व्यवस्थापन उपसमितिको जो संयोजक तुलाराम नेपाली विकास हुनुहुन्छ उहाँको नेतृत्वमा हामी सम्पूर्ण भनौँ न हाम्रो टिम अब त्यो व्यवस्थापनको पाटोमा हामी अगाडि बढ्यौं। बढिसकेपछि लगभग लगभग हामीले सुरुमा जसरी अब फुटपाथमै तपाईँको चाहिँ ठेला रिक्साहरूमा पनि अब व्यापार गरिरहेको अवस्था थियो। हाम्रो पहिलो टार्गेट ठेला रिक्सालाई चाहिँ नियन्त्रण गर्ने अर्थात् उहाँहरूलाई अब त्यो फुटपाथमा व्यवसाय गर्ने कुराबाट रोक्ने कुरा नै हाम्रो पहिलो टार्गेट रह्यो। हामी लगभग केही समयपछि हामी अब त्यो कुरामा सफल भयौँ। हामीले अब संख्याकै हिसाबले गर्नुहुन्छ भने झन्डै झन्डै 80-90 वटा ठेला रिक्साहरूलाई नियन्त्रणमा ल्याएर हामी अगाडि बढ्यौँ। बढिसकेपछि फेरि बीचमा कस्तो भयो भने यहीँको भनौँ न स्थानीय पब्लिकहरूले नै अब फुटपाथमै व्यापार गरिदिने, उहाँहरूले सानो सानो व्यापार गर्ने, जस्तो मकै बेच्ने, तपाईँको केही तरकारीका जन्य होइन वस्तुहरू बेच्ने, अब फलफुल पनि अब डोकामा राखेर अब रोडमै बेच्ने, त्यस्तो कुराहरू भयो। त्यसलाई व्यवस्थित गर्नको लागि हामीहरूले फेरि उहाँहरूसँग पनि हामी पटक पटक उहाँहरूलाई अब विभिन्न सञ्चार माध्यमबाट भनौँ या अब हामी हाम्रो एउटा प्रक्रियाबाट भनौँ न उहाँलाई सूचित गर्ने काम भयो। हामीले माइकिङको माध्यमबाट होइन र व्यक्तिगत रूपमा पनि हामीले अब उहाँहरूलाई भेटेर यस्तो हुँदैछ, हामी यसो गर्दैछौँ, तपाईँहरूले फुटपाथमै यो व्यापार नगरिदिनुहोस् भन्ने किसिमको त्यो किसिमको उहाँहरूलाई सचेतना गरायौँ। गराउने क्रममा केही हदसम्म अब कम भयो, रोकियो होइन। रोकिसकेपछि अब हामी त्यसको साथसाथै फेरि हामी जो गाउँबाट जो किसानहरू जो हुनुहुन्छ आफै उत्पादन गरेको वस्तुहरू पनि ल्याएर अब रोडमै व्यापार गर्ने अवस्था थियो। अब त्यसलाई पनि व्यवस्थित गर्नको लागि हामीहरूले पहिलो कुरा के गर्यौँ भने उहाँहरू वास्तविक किसान हो या होइन भन्ने कुराको पहिचानको लागि हामीले एउटा मापदण्ड बनायौँ, एउटा निर्णय गर्यौँ। हामी जो वास्तविक किसान हो उहाँहरूलाई हामीले किसान परिचय पत्रको व्यवस्था गर्ने, जो किसान जो परिचय पत्र होइन सँग हुन्छ, जो किसानसँग परिचय पत्र रहन्छ त्यो किसानलाई हामीले केही निश्चित ठाउँहरूमा एउटा व्यापार गर्ने एउटा चाहिँ वातावरण बनायौँ। अहिले लगभग मुख्य गरी हामीले अब पूर्व बेल्डोमा यो विद्युत साइटमा त्यो किसानहरूलाई जो परिचय पत्र भएका किसानहरूलाई व्यवस्थापन त्यहाँ गर्यौं। पश्चिममा जाँदा तपाईँको बस पार्कको पछाडि हामीले किसानहरूकै लागि टहरा बनाइदिएका छौँ, त्यो टहराबाट व्यापार गर्ने वातावरण बनायौँ। अब दक्षिण बेल्डको किसानहरूको लागि हामीले तरकारी जो मण्डी छ हाम्रो, त्यो तरकारी मण्डीमै रहेको त्यहाँ एउटा ट्रस्ट छ, ट्रस्टभित्रै बसेर उहाँहरूले व्यापार गर्नुपर्छ भन्ने किसिमको वातावरणसहित हामी अगाडि बढ्यौँ। अहिले कस्तो देखिन्छ भने केही वास्तविक किसानहरूले अब केही किसान परिचय पत्र बनाएर पनि उहाँहरूले अब बिजनेस गरिरहेको देखिन्छ, व्यापार गरेको देखिन्छ। र अहिले धेरै किसानहरूले कस्तो देखिन्छ भने आफूले उत्पादन गरेको वस्तु ल्याउने अनि व्यापारीलाई बेच्ने, हैन, बेच्ने अनि व्यापारी त्यो ठाउँमा हामीले त्यो तय गरेको ठाउँ हो, हामीले निश्चित गरेको व्यवस्थापनको लागि निश्चित गरेको ठाउँ हो, त्यहाँ उहाँहरूले व्यापार गर्ने त्यस्तो किसिमको व्यवहार देखिराखेको छ।
भनेको अब यसलाई बुँदागत रूपमा भन्नु पर्यो भने बजार व्यवस्थापन उपसमितिले तुलसीपुर बजारमा अस्तव्यस्त भएको मनलाग्दो रूपमा बेच्दै हिँडेका ठेलालाई व्यवस्थापन गर्ने काम गर्नुभयो पहिलो कुरा।
हजुर हजुर हजुर
दोस्रो कुरा, किसानहरूलाई परिचय पत्र वितरण गर्नुभयो र त्यहाँहरूको लागि तुलसीपुरको घोराई रोडमा रहेको विद्युत नेर किसानलाई तरकारीहरू फलफलहरू बेच्ने कुरा त्यहाँ होला, दोस्रोमा पाथुलाको ढिक्नेर त्यहाँ गर्नुभयो होइन।
हजुर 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 हजुर
अब अर्को कुरा तपाईँले जुन उठाउनु भएको कुरा छ, जो बिचौलियाको घुसपैठ भयो कि भन्ने जस्तो खालको कुरा छ नि, त्यसमा अहिले जाउँला।
हजुर
अनि अब तुलसीपुरको बजारलाई व्यवस्थित गर्ने सवालमा पार्किङको कुरा छ नि, त्यो कुरालाई के गर्नु भएको छ?
हजुर उपेन्द्रजी, मैले त्यो विषयमा राख्दै थिएँ। मुख्य गरी अहिले हजुरले जे विषय उठाउनु भयो एकदम सान्दर्भिक छ। अहिले हरेक क्षेत्रबाट उठिरहेको क्वेसन के छ भने तुलसीपुरमा अत्यधिक संख्यामा चाहिँ अटो रिक्सा भित्रियो, होइन, यसले अब एउटा अस्तव्यस्तताको स्थिति निम्त्यायो, होइन। यसलाई यहाँको स्थानीय सरकारले नियमन या यसको व्यवस्थापन किन गर्न सकिरहेको छैन भन्ने क्वेसन जबरजस्तमा उठेको छ। यहाँको आम पब्लिक लेभलबाट पनि उठेको छ, केही मिडिया सञ्चार माध्यमबाट पनि त्यो कुरा आएको छ। त्यो कुराले हामीलाई निश्चित रूपमा गम्भीर बनायो र हामीले अब यसलाई नियमन गर्ने र यसलाई व्यवस्थापन गर्ने त्यो दायित्व अब स्थानीय सरकारको हुन जान्छ भन्ने उद्देश्यसहित हामीले सरोकारवाला पक्षहरू जस्तो अटो रिक्साको नेतृत्व गरिराख्नु भएको छ या प्रणालीको माध्यमबाट उहाँले नेतृत्व गरिराख्नु भएको छ, उहाँहरू प्रणालीका साथीहरूलाई हामीले बोलाएर तपाईँको 2-3 राउन्ड उहाँसँग छलफल गरेका छौँ, होइन। अब यो व्यवस्थापनको निम्ति के गर्न सक्छौँ, होइन, अटो रिक्सालाई व्यवस्थापनको निम्ति के गर्न सक्छौँ भन्ने विषयमा हामीले व्यापक छलफल गरिसकेपछि उहाँहरूको पनि एउटा निष्कर्ष के रह्यो भने अवश्य पनि तुलसीपुरको अब साँगुरो बाटो भएको कारणले र पार्किङ व्यवस्था नभएको कारणले थुप्रै अस्तव्यस्ता भएको छ। यो कुरा हामीलाई अब महसुस भएको कुरा हो। यसलाई व्यवस्थापन गर्ने कुरामा हाम्रो पूर्ण सहयोग छ भन्ने कुरा ती प्रणालीका साथीहरूले कुरा राखिसकेपछि अब हामीले एउटा निर्णय गर्यौँ। हामी ठ्याक्कै मलाई त्यो निर्णय गरेको
भनौँ तपाईँले ट्राफिक व्यवस्थापन ट्राफिकसँग समन्वय गरेर यसको व्यवस्थापन गर्नु भएको छ भनेको पार्किङ क्षेत्र तपाईँले तोक्नु भएको छ तपाईँहरूले होइन त?
हजुर हजुर
त्यो सँगै अहिले अटोहरू तपाईँले दर्ता गरिसक्नु भएको छ, सूचीकृत गर्नु भएको छ?
यस्तो भएको छ। मैले उपेन्द्रजी अब त्यो व्यवस्थापनको पाटोमा जाँदै गर्दा पहिलो कुरा त हामीले अब तुलसीपुरमा अटो रिक्सा अब व्यवसाय गरेर होइन खाने साथीहरू कति हुनुहुन्छ त, संख्यात्मक रूपमा कति छ, यो कुरा अब यसको तथ्याङ्क लिनको लागि हामीले यहाँहरूलाई अब सूचीकरणको प्रक्रियाबाट एउटा त्यो अभिलेखीकरण गरौँ भन्ने कुरा भयो। त्यो भइसकेपछि अनि के हुन्छ भने अटो रिक्सालाई कहाँ पार्किङ गर्ने, यहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराको योजना बनाउन सहज हुन्छ भन्ने उद्देश्यसित हामीले सूचीकरणको अभियान अगाडि बढायौं।
अहिले कति पुगेको छ?
यस्तो भयो उपेन्द्रजी, हामीले गत वर्षै हामीले त्यो अभियान चलायौं। केही प्रणालीका साथीहरूसँग अब छलफल भइसकेपछि केही प्रणालीको साथीहरूले त्यो कुरालाई सहज स्वीकारेर हामी हाम्रो मातहतमा रहेका व्यवसायीहरूलाई हामी ल्याउँछौँ भन्ने कुरा भयो र सुरुमा त्यो बढीमा 25-30 को संख्यामा गत वर्ष नै त्यो संख्या आयो। आइसकेपछि हामीले फेरि उहाँहरूलाई के गर्यौं भने पटक पटक पत्राचार गरेका छौँ। तपाईँको प्रणालीमा आबद्ध व्यवसायीहरू त आउनु भएन, तपाईँहरू ल्याउन सक्नु भएन, किन आउन सक्नु भएन, आउन नसक्नु कारण के हो भन्ने कुराहरू उहाँसँग त्यो छलफल गरिसकेपछि अहिले हामीले पत्राचार पनि गरिसकेपछि अहिले जे होस् अब आउने क्रम जारी छ।
भनेको मैले पाएको सूचना अनुसार 1800 करिब अटोहरूको संख्या तुलसीपुरमा छ, त्यो मध्येको 250 अटोहरू सूचीकृत हुन आउनु भएको छ।
हजुर हजुर, अहिले आजसम्मको तथ्याङ्क अनुसार लगभग त्यही 250 ओभरै छ। कस्तो भएको छ भने उपेन्द्रजी, अब अहिले अब हामीलाई दुःख लाग्छ, एउटा कमाइ खाने अब भनौँ न मजदुरलाई हामीले नगर प्रहरी परिचालन गरेर हामी पनि अब स्वयं गएर त्यो व्यवसायीलाई भनौँ न ल्याएर अब नगरपालिकामा सूचीकरण गर्नुहोस् भन्ने कुरा जो गरिराख्नु पर्यो, एउटा बाध्यात्मक स्थिति आयो, त्यो असाध्यै दुःख छ कि किनभने हामीले
भनेको अटो व्यवसायहरूले नमान्दाखेरिको समस्या होला नि यो, होइन त?
हजुर हजुर त्यही हो। अब
उहाँहरूले सूचना पाएअनुसार यदि नगरपालिकामा अथवा उपमहानगरपालिकामा उहाँ आउनुभयो भने त नगर प्रहरी पनि लाउनु परेन, तपाईँहरू आफै गएर जामिनुहोस् भन्नु पनि परेन, होइन त?
हजुर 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 यस्तो भयो उपेन्द्रजी, अब के भयो भने अहिले जसरी हामीले केही अटो रिक्सालाई अब एउटा शब्दमा नराम्रो होला उहाँलाई नियन्त्रणमा होइन लिएर आउने कुराले कस्तो बनाइदियो भने केही साथीहरूलाई एउटा दुखी बनाएको छ।
त्यो खालको समस्या होला नि यो।
तर पनि उहाँहरूलाई हामीले काउन्सिलिङ गरेका छौँ, बुझाएका छौँ। बुझाउँदै जाँदा उहाँहरूले के उहाँको प्रतिक्रिया रह्यो भने यो कुरा त प्रणालीसँग अलि समन्वय गरेर छलफल गरेर प्रणालीले हामीलाई भनेको भए त हामी आउँथ्यौँ नि हजुर भन्ने किसिमका केही व्यवसायबाट क्वेसन आए। तर हामीले उहाँहरूलाई के प्रश्न पार्यौँ भने तपाईँहरूको प्रणालीसँग हामी पटक पटक अन्तर्क्रिया गरेका छौँ होइन, तपाईँको प्रणालीहरूलाई हामीले पटक पटक चाहिँ अब पत्र पठाएका छौँ।
भनेको अब बजार व्यवस्थापनको एउटा पाटो अटो रिक्सा पनि हो भन्नु खोज्नु भएको तपाईँ, त्यसलाई पनि तपाईँले दायरामा ल्याउनु भएको छ, होइन त?
हजुर हजुर
अब ठिक छ। अब अर्को कुरा तपाईँलाई मैले अझ जोड्न खोजेको कुरा के हो भने अब हामी सिजन अनुसारका तरकारीहरू हुन्छन्, फलफुलहरू हुन्छन्, होइन?
हजुर
जस्तो बर्खा मास लाग्यो भने मान्छेहरू ग्रामीण भेगका गरिब विपन्न वर्गका नागरिकहरू च्याउहरू खोजेर ल्याएर तुलसीपुरको बजारमा बेच्नुहुन्छ।
हजुर
त्यहाँहरू कति नगर प्रहरी आउँछ, यताउता हेर्नुहुन्छ, अथवा नगर प्रहरी झ्याप्पै अहिले पनि उठाएर लगिहाल्छ।
हजुर
कतिपय किसानहरू प्याजका बेर्ना ल्याएर बेच्नुहुन्छ, हैन?
हजुर
कतिपयले घरमा फलेको आँपहरू, बेलौतीहरू, म्यावाहरू ल्याएर बेच्नुहुन्छ।
हजुर
बजारमा ल्याएर बेच्ने चिजै हो त्यो, हैन? फेरि उहाँ सधैँभरि व्यापार गर्ने व्यवसाय किसान पनि होइन, व्यापारी पनि होइन पनि उहाँहरूले पनि एउटा आफूको बारीमा अथवा खेतमा अथवा फुलबारीमा फलेका उत्पादन भएका चिजबिजहरू ल्याएर बेच्न नपाउनु दुःख कुरा हो भन्ने खालको कुरा नागरिकबाट आउने गर्छ।
हजुर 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 हजुर।
यसमा यहाँको भनाइ के छ?
यो विषयमा अब यो कुराले हामी पनि अब चिन्तित छौँ, किनभने सामान्य अब मजदुरले भन्नुहोस् न, सामान्य व्यक्तिले आफ्नै घरमा अब उत्पादन गरेको वस्तु ल्याएर अब बजारमा अब बेच्न पाउने वातावरण अब नबन्दाखेरिको अवस्थामा पक्कै पनि उहाँहरू दुखी हुनुहुन्छ। तर हामीले उठाएको विषय के हो भने उहाँहरूलाई पूर्ण रूपमा प्रतिबन्धित गर्नुभन्दा पनि हामीले उहाँलाई के भनेका छौँ भने ठिक छ, सिजनी रूपमा तपाईँहरूले आफ्नो बिजनेस गर्न हैन अब आउनुहुन्छ, आउने बेलामा अलिकति तुलसीपुरको बजारलाई या अब अस्तव्यस्त नहुने गरी, कुनै अप्ठ्यारो नहुने गरी हैन, तपाईँको चाहिँ कुनै अब भोलि दुर्घटना नहुने गरी हैन, अलि व्यवस्थित रूपमा अलि व्यस्त ठाउँभन्दा अलि बाहिर साइडमा हैन तपाईँहरू कुनै आवागमनमा अवरोध नहुने गरी, कुनै डिस्टर्ब नहुने गरी आफ्नो व्यवसाय गर्नुहोस् भन्ने कुरा त हाम्रो छ नै हैन।
त्यस्तो खालको तपाईँले ठाउँ एउटा निश्चित ठाउँ एरिया तोक्ने त्यसको प्लानिङ गर्नु भएको छ?
अब हामीले अहिलेसम्म
त्यो खालको सोच छैन अहिलेसम्म।
नै त्यो विषयमा हामी केही छलफल त गर्यौं, तर उहाँहरूसँग पनि अब छलफल गर्ने क्रममा उहाँले के भन्नुहुन्छ भने हाम्रो बिजनेस पनि त जानेर अलि त जनघनत्व हुन्छ, जानेर पब्लिक अलिक बढी चाहिँ केन्द्रित हुन्छ, त्यो ठाउँमा पो व्यापार हुन्छ। हजुर, हामीलाई तपाईँहरूले बस पार्क लगेर बस पार्कको त्यो गाडी पार्किङ हुने ठाउँमा राखिदिनु भयो भने कसरी हाम्रो व्यापार हुन्छ हैन? त्यो कारणले अब त्यस्ता ठाउँहरूमा पठाउनु भयो भने त हामीलाई व्यापारै नगर्नुहोस् भनिदिनुहोस् हैन, भन्ने हुन्छ भन्ने जस्ता कुराहरू पनि छ। त्यो भावनाले हामीले सकभर जो हाम्रो बजार क्षेत्रमा रहेका मुख्य ठाउँहरू छन् त्यो ठाउँमा कुनै बाधा अवरोध नहुने गरी तपाईँहरू अलि साइडमै हैन, फुटपाथ भन्दा बाहिरै कुनै बजारलाई चाहिँ अब अप्ठ्यारो नपर्ने गरी तपाईँहरू बस्नुहोस्, व्यापार गर्नुहोस् भन्ने कुरा नै छ। कतिपय अवस्थामा अब केही व्यवसायीहरूले अटर गरेर हैन अब त जानेर चाहिँ अब भिडभाड छ त्यहीँ बिजनेस गरिदिने, व्यापार गरिदिने कुराले अलि अप्ठ्यारो बनाएको छ।
भनेको दुर्घटनाको जहाँ जोखिम छ त्यहाँबाट यदि त्यस्तो समस्या भयो भने तपाईँहरूले त्यसलाई त्यहाँबाट नियन्त्रणमा लिने अथवा त्यहाँबाट हटाउने कामहरू गर्नुहुन्छ।
हजुर
अब हामीसँग एक मिनट मात्रै समय छ, होइन? हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ कि अब अन्तिममा तपाईँहरूले बजार व्यवस्थापन गर्दाखेरि देखेका चुनौतीहरू, समस्याहरू के हुन्?
हजुर। अब अहिले मुख्य गरी कस्तो लाग्छ भने फुटपाथ व्यवस्थापन गर्ने सवालमा अब केही अब व्यापारी मित्रहरूले पनि अब हामीले बनाएको केही मापदण्डलाई च्यापेर हैन, अब फुटपाथलाई च्यापेर हैन आफ्नो बिजनेस व्यापार गरिरहेको अवस्था छ। त्यसलाई अब व्यवस्थापन गर्ने एउटा चुनौती रहेको छ हैन। र सँगसँगै अब म यो अटो रिक्साको विषयमा अलिकति विषय राख्दै थिएँ, राख्दा राख्दै अब बिचमा छुट्न गएको छ। म विशेष गरेर के व्यवसायलाई के आग्रह गर्न चाहन्छु भने तुलसीपुर तपाईँ हाम्रो पनि हो, हाम्रो तुलसीपुर सुन्दर तुलसीपुर, राम्रो तुलसीपुर बनाउने दायित्व हाम्रो पनि हो, हैन। अब तुलसीपुरमा अब साँगुरो बाटो छ, हैन, हामीलाई अब पार्किङ गर्ने ठाउँको अब समस्या छ, हैन। त्यो कुरा हुँदाहुँदै पनि हामी गम्भीर छौँ, हैन। अब त उहाँहरूलाई हामीले कसरी व्यवस्थित गर्ने, कसरी अब उहाँहरूलाई उहाँको व्यवसायमा सहज बनाउने भन्ने बारेमा हामी चिन्तित छौँ। यहाँ विषय के बनाइएको छ भने तुलसीपुर उपमहानगरपालिकाले व्यवसायीलाई दुःख दिन लाग्यो, हैन, तपाईँको दोहोरो करको मारमा पार्न थाल्यो भन्ने किसिमको जो बाहिर व्यवसायको बीचमा त्यो विषयलाई अतिरञ्जित गर्ने, व्यवसायलाई एउटा भ्रम छर्ने काम जो भइराखेको छ अत्यन्त दुःखद छ। हामी जहिले पनि व्यवसायीप्रति हामी उत्तरदायी छौँ, व्यवसायीप्रति हामी पोजिटिभ छौँ, किनभने त्यही व्यवसायीले नै निर्वाचित गरेर आएका हामी जनप्रतिनिधि छौँ।
हस्, रेडियोसम्म आएर आफ्नो महत्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, ल धन्यवाद।
तुलसीपुर उपमहानगरपालिकाका कार्यपालिका सदस्य तथा बजार व्यवस्थापन उपसमितिका सदस्य मोहन विकसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकेको छु। म पनि बिदा हुन्छु। नमस्कार।